Finally Daramkhola hydro power limited नेप्सीमा listing भएको छ। डरमखोला हाइड्रो पावर लिमिटेड कार्तिकको 19 गते हिजोको दिन नेप्सीमा लिस्टिङ भएको हो। आजदेखि यसको कारोबार हुन्छ। आजदेखि तपाईहरूले यसको सेयर किनबेच गर्न सक्नुहुन्छ। डरमखोला हाइड्रो पावर लिमिटेडले 39,50,000 किता सेयर निष्कासन गरेको थियो, जसमध्ये जनरल पब्लिकको लागि सर्वसाधारणहरूको लागि 24,23,185 किता सेयर र वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 2,91,950 किता सेयर निष्कासन गरेको थियो। अहिले कारोबार हुने भनेको जनरल पब्लिक र फरेन कोटाको सेयर मात्रै हो है, अरूको लकिङ पिरियड हुन्छ। अहिले कारोबार हुने भनेको जनरल पब्लिकको सेयर र फरेन कोटाको सेयर मात्रै हो है। डरमखोला हाइड्रो पावर लिमिटेडको नेटवर्थ अर्थात् बुक भ्यालु 142.81 रहेको छ है। एकदमै राम्रो लाग्यो मलाई। हाइड्रो पावर सेक्टरमा यति हुनु भनेको एकदमै राम्रो रहेको छ। इपिएसको कुरा गर्दा यसको इपिएस 9.41 रहेको छ। इपिएस पनि प्लसमा रहेको छ, यो पनि राम्रै भन्न पर्यो। हाइड्रो पावर सेक्टरमा यति हुनु भनेको राम्रै लाग्यो मेरो विचारमा। यसको ओपनिङ रेन्जको कुरा गर्दा यसको पहिलो कारोबार 142.81 देखि 428.43 को बिचमा हुन्छ। पहिलो कारोबार चाहिँ यसको 142.81 देखि 428.43 को बिचमा हुन्छ पहिलो कारोबार। आइपिओको पहिलो कारोबार जहिले पनि ओपनिङ रेन्जको हाई बिन्दुमै भएको छ। अहिलेसम्मको रेकर्ड हेर्दा ओपनिङ रेन्जको हाई बिन्दुमै भएको छ। योभन्दा 2 दिन अगाडि लिस्टिङ भएको माबिलुङ इनर्जी लिमिटेडको पहिलो कारोबार ओपनिङ रेन्जको हाई बिन्दुमै भएको थियो है। माबिलुङ इनर्जी लिमिटेडको ओपनिङ रेन्ज 105.9 देखि 317.7 को बिचमा रहेको थियो, तर यसको पहिलो कारोबार 317.70मा भएको थियो है। त्यसकारणले डरमखोला हाइड्रो पावर लिमिटेडको पनि पहिलो कारोबार ओपनिङ रेन्जको हाई बिन्दुमै हुन्छ होला भन्ने मलाई लागेको छ। अब चाहिँ म तपाईँहरूलाई डरमखोला हाइड्रो पावर लिमिटेडको सेयर कतिसम्म पुग्ला भनेर सामान्य प्रिडिक्ट गरेर देखाउँछु है। सामान्य प्रिडिक्ट गरेर देखाउँछु। यो चाहिँ मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, 100% चाहिँ होइन है। मैले सामान्य अनुमान गरेको मात्रै हो। डरमखोला हाइड्रो पावर लिमिटेडको नेटवर्कको आधारमा कतिसम्म जाला भनेर मैले सामान्य प्रिडिक्ट मात्रै गरेको है। योसँग मिल्दोजुल्दो कम्पनीको हिस्टोरी हेरेर यसको भ्यालु कतिसम्म जाला भनेर मैले सामान्य प्रिडिक्ट गर्न लागेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले 100% चाहिँ विश्वास नगर्नुहोला, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ है। सेयर मार्केटलाई कसैले पनि 100% प्रिडिक्ट गर्न सक्दैन, यो चाहिँ सामान्य अनुमान मात्रै हो। मैले डरमखोला हाइड्रो पावर लिमिटेडको सेयर भ्यालु कतिसम्म जाला भनेर प्रिडिक्ट गर्नको लागि मैले डरमखोला हाइड्रो पावर लिमिटेडको नेटवर्क प्रयोग गर्दैछु है। नेटवर्कको आधारमा मैले क्यालकुलेसन गरेर कतिसम्म जाला भनेर प्रिडिक्ट गर्न लागेको छु। डरमखोला हाइड्रो पावर लिमिटेडको नेटवर्क 142.81 रहेको छ भने यसको पहिलो कारोबार यसको 3 गुणासम्म हुन्छ है। यसको ओपनिङ रेन्ज 142.81 देखि लिएर 428.43 रहेको छ। यो बिचमा चाहिँ यसको पहिलो कारोबार हुन्छ। आइपिओको अहिलेसम्मको हिस्टोरी हेर्दा चाहिँ जहिले पनि ओपनिङ रेन्जको हाई बिन्दुमै कारोबार भएको देखिन्छ। जस्तै तपाईँहरूले माबिलुङ इनर्जीलाई हेर्न सक्नुहुन्छ है। योभन्दा 2 दिन अगाडि नेप्सीमा लिस्टिङ भएको माबिलुङ इनर्जी लिमिटेडको पहिलो कारोबार ओपनिङ रेन्जको हाई बिन्दुमै भएको थियो है। माबिलुङ इनर्जी लिमिटेडको ओपनिङ रेन्ज 105.90 देखि 317.70 को बिचमा रहेको थियो, तर यसको पहिलो कारोबार ओपनिङ रेन्जको हाई बिन्दु 117.70मा भएको थियो पहिलो कारोबार। त्यस कारणले डरमखोला हाइड्रो पावर लिमिटेडको पहिलो कारोबार ओपन रेन्जको हाई बिन्दुमै हुन्छ होला जस्तो लाग्छ मलाई। म चाहिँ डरमखोला हाइड्रो पावर लिमिटेडको पहिलो कारोबार 400 राख्छु है। यो हुन पनि सक्छ नहुन पनि सक्छ है, यसकै वरपर हुन्छ कि 400 भन्दा बढी हुन सक्छ कि 400 भन्दा हल्का कम हुन सक्छ है। 428 पनि हुन सक्छ है, 428.43 पनि हुन सक्छ। म चाहिँ 400 राख्छु एभरेजमा। यसपछि यसको पर्सेन्ट चाहिँ म 10% नराखेर 9.9% राख्छु, 9.99% राख्छु। त्यसपछि यसले 10 दिनसम्म सर्किट हान्यो भने है, म 10 दिनको टार्गेट राखेको छु यसमा। 10 दिनसम्म सर्किट हान्छ कि भनेर आश लागिरहेको छ यसमा। योभन्दा अगाडिको हेमिस्टार ऊर्जाले पनि 10 दिन सर्किट हानेको थियो, त्यस कारणले यसले पनि 10 दिनसम्म सर्किट हान्छ कि भन्ने मलाई आश लागेको छ। तर चाहिँ एक्ज्याक्ट हुन पनि सक्छ नहुन पनि सक्छ है। त्यसपछि म चाहिँ क्यालकुलेटमा क्लिक गरेँ। यसले 10 दिनसम्म सर्किट हान्दा चाहिँ यसको भ्यालु चाहिँ यति हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ 1036.55 हुन्छ एक किताको भ्यालु। 10 किताको भ्यालु चाहिँ 10,360 हुन्छ है।
यो चाहिँ 10 दिनसम्म सर्किट हान्यो भने है, यदि हानेन भने चाहिँ योभन्दा कम हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एक दिन हान्यो भने चाहिँ यति हुन्छ, 2 दिन हान्यो भने यति हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है। 10 दिन हान्यो भने यति हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। 7 दिन हान्यो भने तपाईँले देख्न सक्नुहुन्छ है, 778.99 हुन्छ है भ्यालु, एक किताको भ्यालु। यो चाहिँ एक्ज्याक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ है। यसको भ्यालु अब यदि ओपन रेन्जको हाई बिन्दुमै भयो भने 428.43मा यसको कारोबार भयो भने 10 दिनमा यसको भ्यालु चाहिँ यति हुन जान्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1110.23 हुन जान्छ है एक किताको भ्यालु। तपाईँले चाहिँ 11,000सम्म कमाउन सक्नुहुन्छ। यदि ओपन रेन्जको हाई बिन्दुमा कारोबार भएर 10 दिनसम्म सर्किट हान्यो भने तपाईँले चाहिँ यति कमाउन सक्नुहुन्छ, 11,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। 11,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि 7 दिनसम्मै भयो भने चाहिँ तपाईँहरूले चाहिँ 8,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। 15 दिनसम्म सर्किट हान्यो भने चाहिँ 17,000 चाहिँ मजाले हुने देखियो। मैले चाहिँ पहिलो कारोबार 400 नै राखेको छु। 15 दिनसम्म हान्यो भने चाहिँ 16,000 मजाले हुन्छ। मैले चाहिँ 10 दिनको टार्गेट राखेको छु। 10 दिनसम्म सर्किट हान्यो भने चाहिँ 10,000 चाहिँ हुन्छ मजाले। मैले चाहिँ 10,000को आश गरेको छु। हुन पनि सक्छ, नहुन पनि सक्छ है। अरू कम्पनीहरू पनि नेप्सीमा लिस्टिङ हुने प्रक्रियामा छ, त्यस कारणले यसको सर्किटमा असर पार्ला कि भन्ने लाग्छ, तर भन्न सकिन्न है, के हुन्छ थाहा छैन सेयर मार्केटमा। मलाई पनि यो कम्पनीको सेयर परेको छ, मेरो टार्गेट चाहिँ 10,000 रहेको छ। मेरो टार्गेट मिट हुन्छ कि नै भन्ने कुरा चाहिँ अब पछि थाहा होला। अहिले चाहिँ मैले 10,000को आश गरेको छु। अब 10,000 नभए पनि 7-8 हजार चाहिँ होला भन्ने आश लागेको छ। यसको सेयर चाहिँ धेरै रहेको छ, सप्लाई पनि धेरै आउन सक्छ है। सप्लाई धेरै आयो भने चाहिँ भ्यालु भने जस्तो जान्न। तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ होल्ड गर्नुहोला। तपाईँहरूले जति होल्ड गर्नुभयो यसको भ्यालु चाहिँ त्यति माथि जान्छ है। यसको सेयर चाहिँ धेरै रहेको छ, सप्लाई पनि धेरै आउन सक्छ। सप्लाई धेरै आयो भने चाहिँ यसको भ्यालु चाहिँ भने जस्तो माथि जान सक्दैन है। तपाईँहरूले सकेसम्म चाहिँ होल्ड गर्नुहोला। तपाईँहरूले जति होल्ड गर्न सक्नुभयो त्यति नै माथि यसको सेयर जान्छ। त्यस कारणले तपाईँहरूले सकेसम्म चाहिँ होल्ड गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।